हेलो एभ्रिवान, आज तपाईहरुको लागि भनेर हामीले एउटा रेट मेजरको एकदमै इम्पोर्टेन्ट क्वेसन लिएर आएका छौँ। रेट मेजरको क्वेसनमा चाहिँ के हुन्छ भन्दाखेरि धेरै जसो स्टुडेन्टले चाहिँ मेन कुरा भिजुअलाइज गर्न नै सकिरहेको हुँदैनन् क्या। क्वेसनले के भन्न खोजेको हो, क्वेसनले म्याथमेटिकल्ली धेरै कुराहरू बुझे पनि क्वेसनले एक्ज्याक्टली भन्न खोजेको चाहिँ के हो त्यो नै बुझिरहेको हुँदैनन्। सो त्यो कुरा नहोस् भनेर आज हामीले यो क्वेसन लिएर आएका छौँ। सो सुरुदेखि हेरौँ है त। सो क्वेसनमा हामीलाई के भनेको छ भन्दा a ladder of length 10 centimeter, a ladder of length 10 centimeter rest against a vertical wall, rest against a vertical wall. Its lower end is pulled away from the wall, its lower end is pulled away from the wall at 3 centimeter per second भनेर हामीलाई क्वेसनमा दिएको छ। Similarly, the height of the upper part, the height of the upper part descends at 4 centimeter per second पनि हामीलाई क्वेसनमा भनेकै छ। अब हामीलाई क्वेसनले के सोधिरहेको छ भन्दा ध्यान दिएर सुन्नु है, लोअर एन्ड एउटा कन्स्ट्यान्ट भेलोसिटी 3 सेन्टिमिटर पर सेकेन्डमा राइटतिर गइरहेछ अरे हैन, pulled away from the wall भनेको छ। अहिलेको लागि मैले कन्सिडर गर्दाखेरि वाल यतातिर छ भनेर माने रे हैन, लेफ्टतिर वाल छ अनि भर्याङ चाहिँ यसरी राखेको छ भनेर माने रे हैन। हाम्रो ल्याडरको लोअर एन्ड चाहिँ राइटतिर 3 सेन्टिमिटर पर सेकेन्डमा कन्स्ट्यान्ट भेलोसिटीले मुभ भइरहेछ अरे। एउटा इन्स्ट्यान्टमा है, यो कुरा चाहिँ बुझौँ, एउटा पर्टिकुलर इन्स्ट्यान्टमा त्यस्तो हुने बेलामा 3 सेन्टिमिटर पर सेकेन्डले उता गइरहेको बेलामा एउटा पर्टिकुलर इन्स्ट्यान्टमा चाहिँ के भइरहेछ अरे भन्दा ल्याडरको माथिको एज हुन्छ नि, ल्याडरको टप चाहिँ तलतिर है, तलतिर 4 सेन्टिमिटर पर सेकेन्डको भेलोसिटीले तलतिर गइरहेछ अरे है त। त्यो पर्टिकुलर इन्स्ट्यान्टमा मात्रै, फेरि त्यो पर्टिकुलर इन्स्ट्यान्टमा मात्र, एउटा पर्टिकुलर इन्स्ट्यान्टमा मात्र 4 सेन्टिमिटर पर सेकेन्डमा तल गइरहेछ। अरू बेलामा त्यो 4 सेन्टिमिटरभन्दा माथि नै हुनसक्छ, तल नै हुनसक्छ। त्यो कुरा हामी क्यालकुलेसनबाट देखाउँछौँ। सो सुरुमा यो क्वेसनलाई भिजुअलाइज गर्न ट्राई गर्नु पर्यो। सो हेरौँ त, त्यसको लागि मैले यहाँनिर एउटा भिडियो राखेको छु। सो ध्यान दिएर हेरौँ त, हामीसँग सबैभन्दा फर्स्टमा एउटा ल्याडर छ है, एउटा 10 सेन्टिमिटर। अब क्वेसनमा त्यहाँ सायद त्यहाँ युनिट अलिकति दायाँ बायाँ भएको छ हैन, त्यो चाहिँ कन्सिडर गरिदिनुहोस्। अहिले जस्ट बुझ्नुहोस्, हामीसँग एउटा 10 सेन्टिमिटरको ल्याडर छ। त्यो ल्याडरलाई यसरी वालमा अड्याएर राखिएको छ है त, त्यो ल्याडरलाई वालमा यसरी अड्याएर राखिएको छ। अब त्यो भइदियो के भन्दा तलको पार्ट छ नि, यो ल्याडरको तलको पार्टलाई कसैले 3 सेन्टिमिटर पर सेकेन्डको स्पिडमा तल यसरी तानिरहेको छ, यसरी राइटतिर तानिरहेको छ। त्यो तान्ने क्रममा तपाईँले याद गर्नुभयो भने त्यो तान्ने क्रममा यहाँनिर के भयो भन्दा, त्यो तान्ने क्रममा यहाँनिर हेर्नुहोस् त, त्यो तान्ने क्रममा यहाँ के भइरहेछ भन्दा जब यो राइटतिर गइरहेछ, जब यो ल्याडरको तलको पार्ट राइटतिर गइरहेछ, त्यति बेलामा यो ल्याडरको माथिको पार्ट छ नि, माथिको पार्ट तलतिर आइरहेछ है त, माथिको पार्ट तलतिर आइरहेछ। हेर्नु त, हाम्रो ल्याडरको बटमको पार्ट राइटतिर 3 सेन्टिमिटर पर सेकेन्डको स्पिडमा गइरहेछ। माथिको पार्ट है, मैले एउटा कुरा एकदमै प्रिसाइजली एक्सप्लेन गरेँ, माथिको पार्ट कुनै एउटा इन्स्ट्यान्टमा, त्यो कुरा चाहिँ बुझ्नु पर्यो कि कुनै एउटा इन्स्ट्यान्टमा चाहिँ यो माथिको पार्ट छ नि, कुनै एउटा इन्स्ट्यान्टमा चाहिँ माथिको पार्ट चाहिँ तलपट्टि कति स्पिडमा आइरहेछ भनेर हामीलाई क्वेसनले दिएको छ, 4 सेन्टिमिटर पर सेकेन्डको स्पिडमा तल आइरहेको छ अरे है त। अब यहाँनिर माइनस साइन किन आयो जस्तो लाग्छ होला। अब त्यो कुरा चाहिँ एकदम बुझ्न सजिलै कुरा हो। हामीले सधैँ कन्सिडर गर्दाखेरि के गर्छौँ भन्दा एक्स एक्सिसको राइटतिरलाई पोजिटिभ मान्छौँ, एक्स एक्सिसको राइटतिरलाई पोजिटिभ मान्छौँ र वाइ एक्सिसको अप माथितिर है, वाइ एक्सिसको माथितिरलाई पनि हामीले पोजिटिभ मान्छौँ। यहाँनिर एक्स एक्सिसतिर त क्लियरली राइटतिरै गइरहेछ, त्यही भएर हामीले dx by dt equal to 3 centimeter per second लेख्यौँ। तर यहाँ वाइ एक्सिसतिर त तल आइरहेछ नि त, तल आइरहेछ नि त, डिसेन्ट्स भनेको छ नि त क्वेसनमा, त्यही भएर हामीले dy by dt is equal to minus 4 centimeter per second लेख्यौँ भनेर बुझ्नु पर्यो है त। सो कन्सिडर गर्दाखेरि के गरौँ भन्दाखेरि नि, कन्सिडर गर्दाखेरि के कुरा याद राखौँ भन्दा हामी अब दुईटा डिस्टेन्स लियौँ, यो तलको एउटा डिस्टेन्स र यो माथिको एउटा डिस्टेन्स लियौँ। यसलाई यो तलको डिस्टेन्सलाई मैले यो वालको बटम पार्टदेखि के अरे ल्याडरको बटमसम्मको डिस्टेन्सलाई मैले एक्स भन्छु है। वालको बटम पार्टदेखि ल्याडरको यता ल्याडरको यो एजसम्मको पार्टलाई मैले एक्स भने, यसलाई मैले x भने। सिमिलरली वालको बटमदेखि यो ल्याडरको टप पार्ट छ नि, ल्याडरको टप पार्ट छ नि, त्यसलाई मैले y भने क्वेसनमा दिए अनुसार मैले यो कुरा एक्सप्लेन गरेँ। हामीलाई क्वेसनमा राइटतिर कुन रेटमा गइरहेछ भनेर दिएको छ भन्दा राइटतिर मलाई कुन रेटमा गइरहेको छ भनेर दिएको छ भन्दा dx by dt is equal to 3 centimeter per second दिएको छ र dy by dt is equal to मलाई -4 centimeter per second दिएको छ है त। यो चाहिँ एउटा इन्स्ट्यान्ट भयो है, यो चाहिँ सधैँ भ्यालिड हो। Dx by dt equal to 3 centimeter per second, dy by dt चाहिँ -4 centimeter per second चाहिँ एउटा इन्स्ट्यान्टमा मात्रै छ भनेर आफैले बुझ्नु पर्यो। अब मैले यो ट्रायङ्गलमा, यो ल्याडरले फर्म गरेको ट्रायङ्गल छ नि, त्यहाँनिर मैले के गर्छु भन्दा त्यहाँनिर मैले सपोज पाइथागोरस थ्योरम लगाइदिएँ रे है त। यो ट्रायङ्गलमा मैले पाइथागोरस थ्योरम लगाइदिएँ भने हेर्नुहोस् त, यो ट्रायङ्गलमा मैले यसलाई एक्स माने है, यसलाई मैले एक्स माने, यसलाई वाइ माने। यो ल्याडरको लेन्थ हामीलाई 10 सेन्टिमिटर दिएकै छ। यसमा मैले पाइथागोरस थ्योरम लगाइदिएँ भने हेर्नु है त, यसमा मैले पाइथागोरस थ्योरम लाउने हो भने, यसमा मैले पाइथागोरस थ्योरम लाउने हो भने, यसमा मैले पाइथागोरस थ्योरम लाउँदाखेरि के हुन्छ भन्दा x square plus y square is equal to 10 square आउँछ। That is x square plus y square is equal to 100 भयो, 100 भयो। अब मैले के गर्छु भन्दा यो एक्सप्रेसनमा मैले के गरिदिन्छु भन्दा अब डिफ्रेन्सिएटिङ बोथ साइड्स गरिदिन्छु है त। अब मलाई क्वेसनले सोधेको चाहिँ के छ त्यो पनि बुझ्नु पऱ्यो फेरि। मलाई dx by dt पनि दिएको थियो, मलाई dy by dt पनि दिएको थियो, मलाई अब यहाँनिर dx by dt पनि दिएको थियो, dy by dt पनि दिएको थियो होइन। मैले एउटा कुरा के भने भन्दाखेरि त्यो dy by dt चाहिँ एउटा इन्स्टेन्टमा दिएको हो क्या। dy by dt चाहिँ एउटा इन्स्टेन्टमा मात्र दिएको हो। dx by dt हो कन्सट्यान्ट छ, through out the motion constant छ, तर dy by dt चाहिँ एउटा इन्स्टेन्टमा मात्र दिएको हो। त्यो इन्स्टेन्टमा है मलाई क्वेसनले सोधेको चाहिँ के हो भन्दाखेरि त्यो पर्टिकुलर इन्स्टेन्टमा जब माथिको ल्याडरको टुप्पो छ नि त्यो तल -4 centimeter per second or तल 4 सेन्टिमिटर पर सेकेन्डमा तल आइरहेको हुन्छ, त्यति बेला वाइको भ्यालु चाहिँ कति हुन्छ भनेर मलाई क्वेसनले सोधेको। सो त्यो सल्भ गर्न मैले के गर्छु भन्दा यहाँनिर हेर्नुहोस् त, यसलाई दुइटै साइडलाई मैले differentiating with both sides with respect to t गर्दै भने, यसलाई मैले differentiating both sides with respect to t गर्दै भने मसँग के आउँछ भन्दा 2x dx by dt, केही गरेन है, डिफ्रेन्सिएटिङ गरेको दुइटै साइडलाई। अब तपाईँलाई चेन रुल लाउनु त आइहाल्छ। 2y dy by dt is equal to 100 को डेरिभेटिभ कति हुन्छ भन्नुहोस् त? 100 को डेरिभेटिभ त 0 हुन्छ, कन्सटेन्टको डेरिभेटिभ सधैँ 0 हुन्छ। सो यो भनेको 0 आउन जान्छ है त, यो भनेको मेरो 0 आउन जान्छ। अब मलाई यहाँबाट के निकाल्नु छ भन्दाखेरि अब मलाई यहाँनिर हेर्नुहोस् त, मलाई के थाहा छ भन्दा क्वेसनमा dx by dt पनि दिएको थियो, dy by dt पनि दिएको थियो। अब मलाई x र y त दिएको छैन, तर जे होस् मैले dx र dx by dt र dy by dt मैले यहाँ लेख्थेँ भने मैले x र y को बिचमा केही रिलेसन त इस्टाब्लिस गर्न सक्छु नि त, केही रिलेसन त इस्टाब्लिस गर्न सक्छु। त्यो भनेको हेर्नुहोस् त, dx by dt भनेको मलाई थाहा छ, मलाई क्वेसनमा दिएको छ 3 सेन्टिमिटर पर सेकेन्ड पोजिटिभ दिएको छ है, dy by dt भनेको -4 सेन्टिमिटर पर सेकेन्ड दिएको छ, यो भनेको मेरो 0 छ। That is अब मैले सबैतिरबाट अब सुरुमै कमन लिँदै नि भयो, नभए पछि लिँदा नि भयो। अब यहाँनिर मैले 6x यसलाई उता लगिदिँदाखेरि यो 2y into minus 4लाई उता लगिदिँदाखेरि यहाँनिर 8y आउँछ। Therefore मेरो के आउँदो रहेछ भन्दा, देयरफोर मेरो यहाँनिर फाइनल एक्सप्रेसन के आउँदो रहेछ भन्दा y भनेको 3/4 x आउँदो रहेछ है त। त्यो इन्स्टेन्टमा जब यहाँनिर माथिको टुप्पो छ नि, ल्याडरको टुप्पो, जब 4 सेन्टिमिटर पर सेकेन्डले तल आइरहेछ त्यति बेलामा मेरो y को भ्यालु भनेको 3/4 अफ x हुँदो रहेछ। यति कुरा मलाई थाहा भयो। मलाई त यति क्वेसन त सोधे होइन, मलाई त y को भ्यालु एक्ज्याक्टली कति हुन्छ त्यो सोधेको छ नि त। सो त्यो निकाल्न मैले यहाँ के गर्छु भन्दा भर्खर मैले के निकालेँ भन्दा, भर्खर मैले यहाँ तपाईँहरूलाई के निकालेँ भन्दा हेर्नुहोस् त, भर्खर मैले तपाईँहरूलाई के निकालेँ भन्दा y is equal to 3/4 of x निकालेँ। अर्को कुरा मैले त्यो त भर्खर तपाईँलाई ट्रायङ्गलमा देखाएको थिएँ कि ट्रायङ्गलमा मैले तपाईँलाई के देखाएको थिएँ भन्दा यो x थियो, यो y थियो, यो हाम्रो 100 थियो, यो हाम्रो 10 थियो, हामीलाई 10 सेन्टिमिटरको ल्याडर त दिएकै थियो।
अब हेर्नु त, y is equal to 3 by 4 x लाई मैले x square plus y square is equal to 10 square that is equal to 100 मा सब्स्टिट्युट गरिदिने हो भने, x square plus y square equal to 100 मा मैले y is equal to 3 by 4 x substitute गरिदिने हो भने x square plus 9 by 16 x square is equal to 100 आउँछ। That is, or अब यसलाई सब्स्टिट्युट गर्ने हो भने 25 x square divided by 16 is equal to 100 आयो है। अब 25 4 100 हुन्छ, therefore x square is equal to 64 आउँछ। Therefore x is equal to, भर्खर मैले यहाँ गर्दै थिएँ, हेर्नु त, x square plus y square is equal to 100 आएको थियो। अनि वाइको भ्यालु 3 by 4 x substitute गरिदिने बित्तिकै मैले यहाँनिर भर्खर तपाईँलाई निकालेर देखाएँ, x square plus 9 by 16 x square is equal to 100 आयो। That is 25 x square is equal to 100 into 16 आउँछ, 100 इन्टु 16 आउँछ र 25 यो 4 हुन्छ, therefore x is equal to 8 आउँदो रहेछ। जब हाम्रो वाइको रेट अर वाइको डिसेन्ड हुने रेट, स्टेयर्सको डिसेन्ड हुने रेट 4 सेन्टिमिटर पर सेकेन्ड थियो, त्यति बेला एक्सको भ्यालु चाहिँ 8 आउँदो रहेछ। अब वाइको भ्यालु निकाल्न मैले के नै गर्नु पऱ्यो र? वाइको भ्यालु निकाल्न मैले एक्सको ठाउँमा x is equal to 8 substitute गरिदिने, यसमा गएर x equal to 8 substitute गरिदिने। त्यो भनेको y is equal to 3 by 4 into 8 हुन्छ, is equal to 6 centimeter। अब थाहा छ है, यहाँनिर युनिट्सहरू चाहिँ अलिकति यहाँनिर बिग्रेको छ, त्यो चाहिँ कन्सिडर गरिदिनुहोस्। अब 10 सेन्टिमिटरको ल्याडर भनेको त के नै हुन्छ र, होइन? सो त्यो अलि युनिटहरू मिलेको जे होस्, तपाईँले क्वेसन चाहिँ कसरी गर्ने होइन, क्वेसनलाई भिजुलाइज चाहिँ मेन कुरा गर्न सक्नु पऱ्यो है त। के भइरहेछ क्वेसनमा, के सोधेको र किन यहाँनिर चाहिँ मैले एउटा इन्स्टेन्टमा मात्र यो 4 सेन्टिमिटर पर सेकेन्ड हुन्छ भन्ने कुरा पोइन्ट आउट गरेको हो, त्यो कुरा तपाईँले राम्ररी बुझ्नु पर्यो। सो आजलाई यति नै गरौँ। नेक्स्ट भिडियोमा हामी यस्तै खालको इन्टरेक्टिभ खालको एउटा कुनै यस्तै रेट मेजर अरू कुनै इन्टरेक्टिभ खालको क्वेसनको भिडियो लिएर आउनुहुनेछ है त। So thank you everyone.